त्यो पत्रकारले के भन्दै थियो बोल्दा बोल्दै भने, म एयरपोर्टबाट आएँ अनि यो त मलाई इन्डिया जस्तो लाग्यो, विदेश आए जस्तै लागेन, सबै त्यही सबै दृष्टिकोणले चाहिँ जस्टिफाई हुने गरी तर्क दिएर पत्रकारलाई कुरो बुझाएर पठाउनु भयो।
तर यति हुँदाहुँदै पनि खुला रूपमा, नाङ्गो रूपमा नेपालको भूमिमा टेकेर हेलिकप्टर उडान गरेर रिपोर्टिङ गरेर सगरमाथा अब भारतले दाबी गर्नुपर्छ, गर्न पाउनुपर्छ भन्ने खालको यो जो यसलाई चाहिँ कसरी लिने त? अब यो त अलिकति हाम्रो राष्ट्रियतामाथि प्रहार भएन?
त्यो त अब बौलो ठिक।
हिमाल अनलाइन टिभी। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय मिडिया जी न्युजमा दिएको अन्तर्वार्ताले लिएर अहिले अधिकांश नेपालीले, उहाँकै विरोधीले पनि उहाँको अत्यन्त प्रशंसा गरिरहेका छन्। नेपालको पछिल्लो 30 वर्षको अन्तरालमा कुनै पनि प्रधानमन्त्रीले यसरी भारतलाई जवाफ फर्काएको थिएन। यो सम्भवतः 30 वर्षको इतिहासमा पहिलो प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी ठाडो रूपमा आफ्नो देशको अस्तित्व राख्दै भारतीय मिडियालाई यो खालको जवाफ फर्काउनु भएको छ। आज हामी यी समग्र विषयमा धार्मिक अभियन्ता, राजनीतिक विश्लेषक पुष्पराज पुरुषसँग कुराकानी गर्दैछौँ। पुरुषजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी रूपमा अहिले प्रशंसा भइरहेको छ। उहाँले जसरी एउटा राष्ट्रको प्रधानमन्त्री भएर अडिग रहेर जवाफ दिनुभयो, तपाईँहरू जस्तो धार्मिक अभियन्ताले यो विषयलाई कसरी केलाउनुहुन्छ?
हुन त मैले अब 3-4 हप्ता अगाडि नै उहाँले गरेका कदमको बारेमा अलिअलि विश्लेषण गरेका थिएँ होइन। अहिले आएर यो अन्तर्वार्ताले के जस्टिफाई भयो भने एउटा घटनाक्रमले मात्र केपी ओली ओलीमा भए होइन, साँच्चै एउटा त्यो आत्मविश्वास, इतिहासप्रति चाहिँ अध्ययन र एउटा जुनुन नै लिएर काम गर्नुभएको रहेछ, जुनुनै लिएर राजनीति गर्नुभएको रहेछ भन्ने कुरो चाहिँ यो अन्तर्वार्ताले प्रस्ट्याएको छ। र नेपालको इतिहासमा मैले पहिलोचोटि पनि भनेको थिएँ, फेरि पनि भन्छु, नेपालको नक्सा परिवर्तन गर्ने शासकको नाममा नाम आएको थियो। त्यो चाहिँ एउटा काकताली परेर झुक्किएर पुक्केर आएको हो कि भनेको होइन, सोचेर सम्झेर जानेरै त्यो नक्सा चाहिँ पास गर्नुभएको रहेछ भन्ने कुरा पनि यो अन्तर्वार्ताले चाहिँ पुष्टि गर्यो। त्यो उहाँको विरुद्ध जुन षड्यन्त्र गर्ने उहाँकै पार्टीभित्रका जुन षड्यन्त्रकारीहरूलाई पनि यस्तो जवाफ भयो कि अब पनि केपी ओलीले चाहिँ नक्सा ल्याउनै नखोज्या हो, भूगोल ल्याउनै नखोज्या हो, नक्सा बनाउनै नखोज्या हो, नक्सा रोकेकै हो भनेर जुन प्रपञ्च गरेर कुरा काट्थे तिनीहरूलाई पनि एउटा अब त लाज लाग्नुपर्ने उनीहरूलाई, त्यो किन अन्धधुन्द कुरो नबुझी काटेछु जस्तो लाग्नुपर्ने हो। र मलाई जहाँसम्म लाग्छ अहिले नेपालमा भन्दा पनि भारतमा यसको बारेमा झन् बढी चर्चा भएको छ। त्यहाँ विश्लेषकहरूलाई टाउको दुखाइ भएको छ क्या, किनभने इतिहासको रूपले व्याख्या गर्ने कि शास्त्रको रूपले व्याख्या गर्ने कि राजनीतिक रूपमा व्याख्या गर्ने कि सबै कुराको जवाफ विचित्रको छ। त्यसलाई हामीले एकदम स्वागत गर्नुपर्छ। हामीले यस्तै नेता खोज्या हो। अझ म त के भन्छु भने केपी ओलीको यही पारा चाहिँ निरन्तर अझ गइरहने हो र अझ घटनाक्रमहरू राजनीतिक रूपमा उहाँले यसरी घटाउँदै लिएर जाने हो भने अबको 50 वर्षलाई पुग्ने राष्ट्रियताको जुनुन छ नि अहिलेको हाम्रो पुस्तालाई, अबको 50 वर्षसम्म यो राष्ट्रियताको बेस बन्यो भन्ने लाग्छ कि अहिलेको नक्साको राजनीति र केपी ओलीको अहिले जुन हार्डलाइन छ, राष्ट्रियताप्रति जुन हार्डलाइन छ, त्यो लाइनले चाहिँ हाम्रो पुस्ताले 50 वर्षसम्म राष्ट्रियतामा टेकेरै राजनीति गर्न सक्छ र देशको वकालत गर्न सक्छ। किन बिचमा त राष्ट्रियता मरिसकेको थियो नि। 12 बुँदे सम्झौतापछि त लगभग नेपाल त एउटा परजीवी जस्तो होइन, उपनिवेश जस्तो, गुलाम जस्तो होइन, विदेशी एम्बेसडरहरू आएर नेताहरूलाई निर्देशन दिने, अब होटेल होटेल नेताहरू आफै चार्न जाने, एक किसिमको आत्मसम्मान नभएको, स्वाभिमान नभएको, राष्ट्रियता गिरेको जस्तो समाज हामी आफैलाई अनुभूति भइरहेको थियो। अहिले फेरि राष्ट्रियताको एउटा जागरण चाहिँ केपी ओलीकै कारणले उठ्ने देखियो।
प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा उहाँकै समकक्षी केही विद्वानहरूले, इतिहासविदहरूले वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओली अध्ययनको हिसाबले पनि कम, उहाँले दिनुभएका अभिव्यक्तिहरू एकदमै हल्का ठट्टा रमाइलोको रूपमा लिन्थे, आलोचना गर्थे। यसले चाहिँ अब के पुष्टि गर्छ? वास्तवमा प्रधानमन्त्री ओलीको अध्ययन, गहन चिन्तन, देशप्रतिको माया गहिरो लगाव रहेछ भन्न सकिन्छ कि चुनाव आउनु अगाडिको एउटा स्टन्टको रूपमा मात्र लिन सकिन्छ?
होइन, केपी ओलीमा अहिले हामीले प्रस्तुतिहरू हेर्दा, अहिपछिको अन्तर्वार्ता हेर्दा कम्युनिस्टको एउटा दर्शनशास्त्रभित्र मात्र आफूलाई नसमेटेको, ग्लोबल पोलिटिकल मुभमेन्टहरूको बारेमा नि अध्ययन गरेको, अब नेपालको इतिहासको त कुरै भएन, ग्लोबल धेरै इतिहासहरू चाहिँ विश्वकै इतिहास चाहिँ राम्रोसँग अध्ययन गरेको र मानव सभ्यता दर्शनशास्त्रहरूसँग पनि दखल राखेको र अब केही केही संहिता त जस्तो एक दुईवटा त्यहाँ एउटा संहिताको त मैले पनि नपढेको संहिताको नाम लिइरहनु भएको थियो उहाँले, होइन। चरक संहिताहरू त चर्चित संहिता हुन्, सबैले पढेका हुन्छन् प्रायः भनेको। त्यस्तो त्यो हामीले पनि कतिपय ठाउँमा चाहिँ नपढेका किताबहरू पनि पढिसकेको, त्योभित्र यो छ भनेर अध्ययन राखेको, होइन। र त्यो सबै कुराले गर्दाखेरि अब यो कस्तो नेपालका विद्वान भनेका त के हुन् भने हेर्नु, पढ्न जानिसकेपछि त्यो आफै विद्वान भयो कि अक्षर चिनिसकेपछि। जस्तो कसैले 10 जना मान्छेले क्वेसन बनाएर 2 लाख मान्छेले उत्तर दिएर 5000 मान्छेले नम्बर दिएर बनेको सर्टिफिकेटलाई मात्र विद्वान, त्यो सर्टिफिकेट लिएको मान्छेलाई मात्र विद्वान भन्ने होइन भन्ने कुरो त केपी ओलीकै चरित्रबाट पनि पुष्टि हुन्छ। उहाँहरूले एकाडेमिक रूपमा स्कुल र क्याम्पस कति पढ्यो भन्ने कुरो हेर्नुभयो होला, तर क्याम्पस पढ्नेलाई नै पढाउन सक्ने गरी पढेको चाहिँ हेर्नु भएन। जसले क्याम्पस पढाउँछ त्यो क्याम्पस पढाउनेलाई पनि उहाँले पढाइदिनुहुन्छ, त्यो लेभलको अध्ययन चाहिँ हेर्नु भएन। भनेको सेल्फ स्टडी सबैभन्दा ठुलो पावरफुल हो, किनभने त्यो एकाडेमिक रूपमा अर्काले दिएको निश्चित एउटा क्राइटेरियामा दिएको एजुकेसनभन्दा आफैले अध्ययन गरेको स्व अध्ययन पावरफुल हो भन्ने कुरो केपी ओलीबाट पनि प्रमाणित हुन्छ। त्यो कुरो धार्मिक क्षेत्रले पनि स्वीकार्छ। एकाडेमिक रूपमा अहिलेको नेपालको शिक्षा नीति त विदेशीले बनाइदिएकै नीति हो, त्योभित्र पढेको मान्छेलाई चाहिँ उयो विदेशीको स्वार्थ अनुसारको विद्वान त होला, तर साँच्चै हाम्रो सनातन सभ्यता, संस्कृत होइन, संस्कृत साहित्य अनि पूर्वीय दर्शन, योग, आयुर्वेदमा त त्यस्तो ठुलो एकाडेमिक मुभमेन्ट के छ र? त्यसको लागि त सेल्फ अध्ययन गरेर आएका कुराहरूले चाहिँ आजसम्म बीजारोपण भइरहेछ र स्थायी नेतृत्व गरिरहेछ फेरि त्यो पूर्वीय दर्शनका आयामहरूले। भनेपछि त्यो हिसाबले त हामीले भनिरहेको कुरा हो, व्यक्तिको क्वालिटी चाहिँ कसैले सर्टिफिकेट दिएर हुँदैन, उसको क्वालिटी कस्तो हुन्छ भन्ने कुरो त उसले ग्राउन्ड पाएपछि आफ्नो चरित्र र आफ्नो क्षमता देखाउँछ नि त। केपी ओली त्यस्तै पात्रमा देखिनुभयो र नेपालका शासकहरूमा अब केपी ओली यादगार पात्रमा हुनुभयो भन्ने कुरो त त्यो नक्सा पास गरेपछि नै भइसकेको थियो।
हजुर हजुर।
तर अहिले जुन खुल्लम खुल्ला, जस्तो यही भन्नु न, अगाडिकै सुरुको क्वेसन भन्नु न, राम र लक्ष्मण दाजुभाइ भनेर सुरु गर्यो एकैचोटि पत्रकारले, भनेको उसको मेन्टालिटी जुन थियो नि त्यो हल्लाइदिनु भएको छ नि। जस्तो एक त फिलोसफिकल्ली पनि देशहरू दाजुभाइ भन्ने हुन्न,
बडे भाइ र छोटे भाइको कुरा।
र उनीहरूको कुरा त कस्तो छ भने भाइ मोटायो भने चाहिँ दाइ चाहिँ कान्छो जस्तो कुराहरू छ नि। किनभने नेपाल कहिले बनेको, इन्डिया कहिले बनेको होइन। इन्डिया भन्ने देश त इस्ट इन्डिया कम्पनीले लिएपछि एकीकृत गरेर बनाइदिएको भूभाग हो। हामी त त्योभन्दा अगाडिदेखिको स्वतन्त्र एउटा देश हो। भनेको देशको उत्पत्तिको हिसाबले पनि हामी जेठो हो। उनीहरूले हामीलाई राम भन्न पर्थ्यो नि त यदि भन्ने नै थियो भने, तर उनीहरूले उनीहरूलाई राम भनेर हामीलाई लक्ष्मण भन्न खोजे, त्यो पनि एउटा सैद्धान्तिक हिसाबले नि गलत हो। त्यो कस्तो भने हाम्रो देशभन्दा पछि इन्डिया बन्यो, नेपालभन्दा पछि इन्डिया बन्यो, तर नेपाल के अरे ऊ मोटायो, ठुलो जनसङ्ख्या छ, साइज ठुलो छ, त्यही भएर ऊ चाहिँ अब दाइ भयो भनेपछि भाइ मोटाएपछि दाइ त हुँदैन नि। त्यो विश्लेषण गलत थियो, त्यसमा उहाँले झ्याप्प समाउनु भयो, त्यो पनि एउटा विशेषता हो। अर्को फिलोसफिकल्ली फेरि दुईवटा देश, जस्तो हाम्रो चाहिँ पूर्वीय दर्शनले चाहिँ के भन्छ भने देशलाई आमासँग तुलना गर्छ, भूमि मातृभूमि भन्छौँ नि। उनीहरूको त्यो भाइ बनाउने, जस्तो नेपाललाई भाइ बनाउनलाई जुन इन्टेन्सन छ नि, जुन चरित्र नियत छ नि, त्यसको त धेरै ठाउँमा मुतोड जवाफ दिनुभएको छ उहाँले। बहिनी दिदी बहिनी भन्न मिल्छ कि देशलाई बरु, जस्तो नेपाल दिदी इन्डिया बहिनी भन्न चाहिँ मिल्छ, किनभने मातृभूमि भने त आमा भए, स्त्रीलिङ्ग भयो नि।
भारतीय पत्रकारको इन्टेन्सन जसरी उनीहरूले चाहिँ आफूलाई राम मान्ने, नेपाललाई लक्ष्मण मान्ने र नेपालले भारतलाई बोस मान्नुपर्ने, सुरुमै प्रश्न चाहिँ त्यहाँनिर केन्द्रित थियो।
अझ बोसै भन्छ, खुल्लम खुल्ला
अलिकति नेपाललाई गिराउने, नेपालको प्रधानमन्त्रीलाई गिराउने त्यो खालको इन्टेन्सन लिएर आएको देखिन्थ्यो होइन?
देखिन्थ्यो, त्यसमा खरो उत्रिनु भयो प्रधानमन्त्री, खरो उत्रिनु भयो। जस्तो त्यो बोस मान्ने कुरो पहिले सम्झिन्थ्यो भने पनि आजको भारतले सम्झिँदैन भनिदिनु भयो। अझ भारत भन्नुभयो, त्यहाँ त इन्डिया भन्नु पर्थ्यो, किनभने भारत भने त भारतवर्ष भनेको त एसिया भने जस्तै हो होइन, युरोप भने जस्तै हो भारतवर्ष भनेको। भारतवर्षभित्र त नेपाल पनि पर्छ, बङ्गलादेश पनि पर्छ, अफगानिस्तान पनि पर्छ होइन, पाकिस्तान पनि पर्छ, तर इन्डियाभित्र त पर्दैन नि। तर उहाँले भारतै भन्नुभयो। तर जे भए पनि आजको भारतले त उनीहरूले भारत पनि भन्छन्, इन्डिया पनि भन्छन्, गाँजेमाझे त्यो देशको नाम अब ग्लोबमै इन्डिया लेख्छन्, हामीले भारत भनिदिनु पर्ने छ होइन। तर जे भए पनि खरो उत्रिनुभयो प्रधानमन्त्री, कहीँ पनि चुक्नु भएन, कहीँ पनि कमजोर जवाफ दिनु भएन र कहीँ पनि दबिनु भएन र कहीँ पनि त्यो हुनपर्ने एउटा अनुशासनमा बसेरै सबै दृष्टिकोणले चाहिँ जस्टिफाई हुने गरी तर्क दिएर पत्रकारलाई कुरो बुझाएर पठाउनु भयो।
नेपालको यो पछिल्लो उसमा देखिएका नेताहरू प्रधानमन्त्री केपी ओलीको ठाउँमा राख्नुपर्ने त्यस्ता कोही नेताहरू छन् त आजको दिनमा?
अब राख्न हुँदैन, अब राख्यो भने अन्याय हुन्छ। अब केपी ओलीलाई अगाडि जान दिनुपर्छ। अब केपी ओलीको विरोध गरेर हामी कहीँ पनि पुग्दैनौँ, हाम्रो राष्ट्रियता बलियो हुँदैन। किनभने यतिको स्ट्यान्ड लिएर के गर्यो त मान्छेलाई, नेपाली जनतालाई परीक्षा दिने के गरियो नेताले? उसको चरित्र, उसको रहनसहन, उसको लाइफस्टाइल, उसको घर परिवार र उसले सामाजिक परिवेशमा लिने स्ट्यान्ड र राष्ट्रिय राजनीतिमा गर्ने निर्णयहरू, यिनै कुराले मूल्याङ्कन गर्ने हो। यी हरेक कुरामा केपी ओली अब्बल देखिया छन् त। पारिवारिक रूपमा उहाँको त्यस्तो भ्रष्टाचार गरेर श्री सम्पत्ति छोरा नाति पनातिलाई जोगाउनु पर्ने त्यस्तो खालको भ्रष्ट परिवार पनि देखिएन, हैन। आफू बिरामी भएर पनि देशको सेवामा म बिरामी छु रेस्ट गरेर बस्छु भन्दा पनि उहाँलाई अब प्रधानमन्त्री भइसकेका मान्छे, दुई दुईचोटि भइसकेका मान्छे, देशले अहिले पनि उपचार गर्ला चुप लाएर बस्ने सुविधा थियो, त्यसमा पनि उहाँ निष्क्रिय भएर बस्न चाहेको देखिएन। अब विदेशी शक्ति केन्द्रहरूसँग झुकेको पनि देखिएन। आफ्नो स्वाधीनताको लागि ल विभिन्न एजेन्टहरू थिए, यहाँ त अनेक अनेक कुरा आउँछन्, त्यही एजेन्टहरूसँग झुकेर उहाँले नक्सा परिवर्तन गर्न बिस्तारै गरौँला भनेर अल्मल्याउन सकिन्थ्यो नि। अरू भ्रष्टाचारका मुद्दाहरू अल्मल्ले जस्ता, अरू मुद्दा अल्मल्ले जस्तो त्यो नक्साको मुद्दा अल्मल्लिएन। त्यसमा नि एउटा बृहत राष्ट्रिय एकता भयो, होइन, त्यो पास भयो। र अहिले अब जस्तो संसद विघटनकै कुरा गर्नुहोस्, केपी ओलीले संसद विघटन गर्नु ठिक हो भन्ने कुरा जस्तो संवैधानिक रूपमा विभिन्न त्रुटि देखाए तापनि राजनीतिक रूपमा त केपी ओलीले गरेको ठिकै हो भन्ने कुरो त जस्टिफाई भइरहेछ त। त्यही भएर हरेक कुराले उहाँलाई रोक्नुको कुनै अर्थ छैन। अब छोड्दै हुन्छ, 2-4 वर्ष उहाँ जतिन्जेल नेतृत्व गर्न चाहनुहुन्छ उहाँको विरोध गर्नेहरूलाई अहिले साथ नदिए हुन्छ, अब किन जरुरी भयो र?
अब अहिलेको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गर्नुको कुनै औचित्य छैन।
अर्थ छैन।
तर अब यो अन्तर्वार्तालाई लिएर आउन त अब भारतीय मिडिया आयो, जी न्युजका पत्रकार सुधीर चौधरी आएर जे खालको प्रस्तुति देखाए, त्यसपछि उनले एउटा अचम्मको काम गरेर गए। सगरमाथामा भारतले दाबी गर्नुपर्छ भनेर गए, सगरमाथाको रिपोर्टिङ गरेर गए। यसमा प्रधानमन्त्रीको डिजाइन त होइन भन्ने, अब यतापट्टिबाट प्रधानमन्त्रीले वाइ पाउनुभयो, यतापट्टिबाट चाहिँ फस्नुभयो भन्ने खालको बाहिर जो सतहमा देखिएका छन्।
होइन, त्यो यस्तो अब षड्यन्त्र त हेर्नु उसलाई पनि के हो भने प्रधानमन्त्रीको सबैभन्दा डरलाग्दो एउटा भनाइ के भने ग्रेटर भारतको मुभमेन्ट इन्डियामा पनि एउटा ठुलो ग्रुपले चलाइरहेछ। जसरी नेपालमा ग्रेटर नेपालको कुरा उठ्छ त्यसै गरी भारतमा ग्रेटर भारतको कुरा उठिरहन्छ। त्यसलाई प्रधानमन्त्रीले तोडिदिनु भयो, स्वीकार्दिनै भन्नुभयो नि खुल्लम खुल्ला। त्यसमा कुटनीति कुनै मर्यादा नराखिकन ग्रेटर भारत वा भारतवर्षको कुरा चाहिँ म स्वीकार्दिनँ, किन भारतवर्षभित्र हजारौँ राजा रजवाडाहरू थिए र धेरै देशहरू थिए। त्यो भन्नु भनेको अहिलेको त्यहाँका अब नेहरूज डक्टिन भन्छन् होइन, त्यस्ता किसिमका ती योजना बनाएर सयौँ वर्ष 200 वर्षपछि के गर्ने भनेर अफगानिस्तान, नेपाल, भुटान, बङ्गलादेश जस्ता देशलाई चाहिँ के अरे पाकिस्तान जस्ता देशलाई डोमिनेट गर्छु भनेर हिँडेका ग्रुपहरू पनि छन् नि त। ती अतिवादी भनौँ न, अतिवादी इन्डियनहरूलाई पनि प्रधानमन्त्रीको कुराले झड्कै लागेको छ। त्यो झड्काको लेभल मेन्टेन गर्नलाई त्योभन्दा ठुलो आरोप केपी ओलीलाई नलगाइकन त त्यो मेन्टेन हुँदैन नि त। किनभने ग्रेटर भारतको मुभमेन्ट गर्नेहरूलाई ठाडो रूपमा एउटा देशमा कार्यकारी प्रधानमन्त्री भएर बसेको व्यक्तिले अस्वीकार गरिदिनु भने पनि त्यसको अन्तर्राष्ट्रिय मेसेज जान्छ क्या। भनेको भारतभित्र अहिले केही केही ग्रुपका, अब नाम किन लिउँ, केही केही ग्रुपको इन्टेन्सन के छ भने नेपाल पनि भारतै हो, हिमालयदेखि सिन्धु घाटीसम्मका सम्पूर्ण सभ्यताहरू भारतीय हुन्, त्यही भएर यी सबै भारत एउटै देश हुनुपर्छ वा एउटै संस्कृति भएको हुनाले यो एउटै हो भन्ने जुन मेन्टालिटी थियो त्यसको त उहाँले त्यहाँ 10वटा उदाहरण दिएर तोड्नु भएको छ। द्वापर कालका दिए पनि, सत्य त्रेता कालका दिए पनि धेरै राजाहरू भएर भारतवर्ष, जस्तै एसिया, युरोप होइन, अमेरिका भने जस्तै एउटा त्यो एरियाको नाम चाहिँ भारतवर्ष थियो, त्योभित्र धेरै राजा रजौटाहरू थिए भन्ने कुरो उहाँले जस्टिफाई गर्नुभएको छ। त्यो सत्य पनि हो, त्यो शास्त्रीय रूपमा पनि सत्य कुरा हो। त्यही भएर नेपाल चाहिँ भारतकै एउटा अङ्गको रूपमा, उपनिवेशको रूपमा चल्नुपर्छ भन्ने जुन मेन्टालिटी छ नि, त्यो मेन्टालिटीलाई थिलथिलो बनाइदिया हुनाले अब केपी ओलीका विरुद्ध त्यस्ता आरोपहरू लाग्नु के के नलाग्नु ठुलो कुरो छैन। अब सगरमाथालाई क्लेम गरेर हुने भए गरोस् त्यसो।
योभन्दा अघिका प्रधानमन्त्रीहरूले यसरी जवाफ दिन चाहिँ किन आँट गरेनन् होला? नैतिक रूपमा उनीहरू अलिकति पतन थिए कि कस्तो?
अनि यस्तो हुन्छ, यो रिस्क लिने भनेको कुरो सबैको हुन्न क्या। जस्तो अब प्रधानमन्त्री हुने मान्छे देशलाई माया नगर्ने त पक्कै नहुने कुरो भयो, देशलाई माया गर्लान् होइन, तर अब रिस्क लिने भने जसतसको क्षमताको कुरा होइन, होइन।
हजुर।
अब जङ्गबहादुरकै कुरा गरौँ न, त्यो बेलामा जङ्गबहादुरले रिस्क लिँदै गएर न श्री 3 भए होइन, त्यो तत्कालीन व्यक्तिको व्यक्तिगत स्वभावमा नि भर पर्छ। अनि फेरि जस्तो के हुन्छ भने नेपाल जस्तो गरिब देशमा होइन, लगभग धेरै अर्थतन्त्रमा भारतको, चिनको, अमेरिकाको हस्तक्षेप हुन्छ नेपालको अर्थतन्त्रमा। अनि त्यो परिवेशमा प्रधानमन्त्रीको कार्यकाललाई असफल बनाइदेलान्, भोलि निकाल्देलान्, बिगार्देलान् भन्ने पनि तत्कालीन प्रधानमन्त्रीहरूलाई डर थियो होला। र सानो देश भोलि केही अप्ठ्यारो पऱ्यो भने मलाई अब्जस आउँछ भन्ने पनि डर थियो होला।
हजुर।
तर त्यो डरबाट केपी ओली चाहिँ मुक्त देखियो। त्यो अगाडि जस्तो नाकाबन्दीको पालामा पनि मुक्तै देखियो नि त होइन, नाकाबन्दीको पालामा पनि भन्नुपर्ने कुरो भनिदिएकै हो, प्रधानमन्त्री भएर त्यो यो चाहिँ मिलाएर बोलिदिया भन्थ्यो, यो चाहिँ कोही मार्फत बोलिदिया भन्थ्यो, आफै किन बोलेको भन्थ्यो कि त्यतिखेरको विद्वानहरूले, तर आफै भनिदिनुहुन्थ्यो उहाँ, होइन। अब त्यो नक्साको पालामा पनि त्यो संसदमै भनेका कुराहरू पुग्नेछन्, नक्सा पास गर्दाखेरि संसदमा भनेको
अलिकति विद्वान वर्गले चाहिँ प्रधानमन्त्री जस्तो यस्ता खालका भाषाहरू प्रयोग गर्ने, वास्तवमा प्रधानमन्त्रीको विषय त एउटा अध्ययनको हिसाबले पनि कम, अनि एउटा शासकमा हुनुपर्ने कम्तीमा आधारभूत चरित्र पनि छैन भन्ने खालको जो एउटा देशको प्रधानमन्त्रीलाई गर्नुपर्ने टिप्पणी यस्ता खालका टिप्पणी गर्छन्, यसलाई चाहिँ कसरी लिन सकिएला यस्ता टिप्पणीहरूलाई?
होइन। अब एउटा देशभक्त विश्लेषकले त्यसो भन्छ भने त्यो चाहिँ कि त कुनै एमएससीले पालिदिया हुनु पऱ्यो कि विदेशी आइएनजिओहरूले पालिदिया हुनु पऱ्यो।
हजुर।
नेपाली सेन्टिमेन्टभन्दा बाहिर गएर नचाहिने कुतर्क गरेर अर्थ छैन। जस्तो राजाले देशको बारे नबोल्ने, प्रधानमन्त्रीले देशको बारे नबोल्ने, अनि तल तल ब्यानर लिएर बुरुक बुरुक उफ्रेर लैनचौर घेर्न जानेहरू चाहिँ बढी राष्ट्रवादी भन्ने हुँदैन नि त। देशका शासकहरूले नि आफ्नो देशको गौरव जस्ता तस्तै प्रस्तुत गरिदियो भने पो नेपाली जागरण, नेपालीहरूमा पनि त जागरण आउँछ। अहिले त त्यो कुनै एमालेको वा नेकपाको नेताले बोलेको होइन नि, त्यो त देशको प्रधानमन्त्रीले बोले हो नि, होइन। आज म के उनीहरूको पार्टीको प्रवक्ता होइन नि त्यो पक्षमा बोल्नलाई, तर म आश्रममा बसिरहेको मान्छेले पनि किन उहाँको पक्षलाई सही भनेको छु भन्दाखेरि जुनसुकै पार्टीको व्यक्ति होस् जसले देशको लागि काम गर्छ त्यसलाई सही भन्नुपर्छ भन्ने कुरा हामी क्लियर छौँ नि त। प्रधानमन्त्रीको रूपमा त केपी ओली हाम्रो पनि त प्रधानमन्त्री हो नि। पदमा नजाउन्जेल उहाँ कुनै पार्टीको हुनुहुन्थ्यो होला, किन दलीय व्यवस्था भएको हुनाले कुनै दलबाट पदमा जाने व्यवस्था भयो, तर पदमा गइसकेपछि त उहाँ त काङ्ग्रेसको पनि प्रधानमन्त्री हो, कम्युनिस्टको पनि हो, राप्रपाको पनि हो, होइन, जुनसुकै दलको उहाँ प्रधानमन्त्री, देशको प्रधानमन्त्री हो नि।
देशको प्रधानमन्त्री हो नि उहाँ।
अनि देशको प्रधानमन्त्रीलाई उपेक्षा गर्ने, टिप्पणी गर्ने, त्यो अनावश्यक कुराहरू गर्ने, फेरि गल्ती गरे पनि गर्नु पनि पर्छ। जस्तो देशको हितमा छैन, गलत कुरा छ भने त विरोध गर्नु पनि पर्छ, यसको मतलब विरोधै नगर्नु भन्ने होइन। तर भएमध्येको बढी देशको लागि काम गरेको देखिरहेको छ त अब किन कचकच गर्नु?
भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन त्यसपछि गरे यता जति पनि कार्यहरू छन् र पछिल्लो समय भारतको जी न्युजलाई दिएको अन्तर्वार्ता यो राष्ट्रको हितमै छ।
राष्ट्रको हितमा छ, राष्ट्रको हितमा छ। किनभने हामी उपनिवेश नहुने हो भने, जस्तो हेर्नु उपनिवेश पनि हामी धेरै दृष्टिकोणले छौँ क्या, धार्मिक हिसाबले पनि छौँ। हाम्रो नेपालमा हेर्नुहोस्, नेपालको रैथाने संस्कृति चाहिँ 125 थरी नेपालीको बिग्रिँदै गएको छ, तर भारतीय पन्थ र सम्प्रदायहरू चाहिँ नेपालमा फस्टाउँदै गएका छन् र त्यहाँ पनि राष्ट्रघात छ। आफ्नो धर्म संस्कृति परम्परा नेपालीको बिग्रिँदै गएको छ। म उदाहरणै दिन सक्छु फलाना फलानाले भनेर, अहिले नाम किन लिदिउँ। जुन जुन नेपालीले भारतीय गुरुहरू र भारतीय पन्थ र सम्प्रदायहरूको सदस्यता लिएर दीक्षा लिएर अहिले जुन सङ्गठन बढाइरहनु भएको छ, उहाँहरूले आफ्नो पुर्खाको संस्कृति त छोड्दै जानुभएको छ। जस्तै यही भन्नु, आज पञ्चायन पूजा कतिले गर्छन्? पञ्चायन पूजा गर्ने त हाम्रो एउटा सनातन पद्धति नै थियो नि। क्षेत्री बाहुनकै घरमा पनि पञ्चायन पूजा हटिसक्यो क्या, त्यो हाम्रो आफ्नो संस्कार संस्कृति थियो नि। तर अहिले अब पन्थ र सम्प्रदायमा को छैनन्? साईराममा कति लागेका छन्, ओम शान्तिमा कति लागेका छन्, राधे राधेमा कति लागेका छन्, मानव धर्ममा कति लागेका छन्, कृष्ण प्रणामीमा कति लागेका छन्। ती संस्कृतिहरू हाम्रो सनातन हो नि त, हाम्रो नेपालको रैथाने संस्कृति हो त। मैले उदाहरण मात्र दिएको, त्यो मान्नु अहिले माइन्डा कुरालाई नमान्नु भनेको छन्, तर आफ्नो छोड्न भएन नि, आफ्नो संस्कृति छोड्न भएन नि। भनेको धार्मिक हिसाबमा पनि इन्डियामुखी हुने नेपालको धार्मिक क्षेत्र है, उहीँबाट 1008 लेखिदिनु पर्ने, उहीँबाट शङ्कराचार्य बनाइदिनु पर्ने, उहीँबाट के के पद दिएर पठाइदिनु पर्ने, यहाँ आएर ठुलो गुरु हुनुपर्ने, त्यस्तो एउटा गरिब मानसिकता छ। नेपालको बौद्धिक फोरमले, धार्मिक धर्मसभाले वा नेपालको गुरुहरूको एउटा सम्मेलनले वा सन्त सम्मेलनले वा सन्त सभाले नेपालको एउटा त्यो संयन्त्र बनाएर आफ्नो देशको निर्णय आफूले गर्न सकेका छैन धार्मिक क्षेत्रमा। राजनीति त सबै पार्टी उतैबाट खोलिदिया, काङ्ग्रेस पनि उतै खोलेर पठाइदियो, कम्युनिस्ट पनि उतै खोलेर पठाइदियो, त्यही झाँगिँदै झाँगिँदै बढेर जाने हो होइन। एउटा ठुलो सम्झौता गर्नु पऱ्यो भने 12 बजे गर्न दिल्ली पुग्यो, अब 7 सालमा नि दिल्ली सम्झौतै भएको थियो। यत्रो पछि आएर यत्रो राष्ट्रियताको जागरण गर्ने, त्यत्रो त सुरुङ युद्ध गर्छु भने माओवादीले पनि 12 बजे सम्झौता दिल्लीमै गएर गर्यो होइन। पछिल्लो क्रममा पनि पार्टीहरू पुरै त्यो विदेश केन्द्रितै छन्।
हजुर हजुर।
अर्थतन्त्रको कुरा गर्नुहोस्, हाम्रो नेपालका उत्पादनहरू बन्द हुँदै जाने र विदेशी सामानहरू चाहिँ बेच्ने एउटा मार्केट जस्तो बनाएको छ नेपाल। हाम्रा दाजु यसमा भन्नु त
अर्थतन्त्रको कुरा गरिराखेर एउटा हजुर हजुर एउटा महत्त्वपूर्ण कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उठाउनु भएको छ। नेपाल भूगोलको हिसाबले सानो भए तापनि नेपाल एउटा सार्वभौम स्वतन्त्र राष्ट्र हो। अब हामीले उत्पादन गर्न सकेनौँ, त्यस कारणले भारतबाट हामी चाहिँ ल्याउनु पर्ने हुन्छ। अब त्यसो हुँदैमा नल्याउँदा त के हुन्छ र? हामीले उत्पादन गर्न सके त दुईटा राष्ट्र ठुला ठुला छन्, हामीले त्यहाँ चाहिँ सामानहरू निर्यात गर्न सक्छौँ। तर अब त्यसो भन्दैमा भारतबाट नल्याउँदैमा त के हुन्छ र भनेर उहाँले एकदमै महत्त्वपूर्ण कुरो उठाउनु भएको छ। अब यसमा चाहिँ खास गरी नेपालका आर्थिक विश्लेषक, राजनीतिक विश्लेषक अथवा जसले अध्ययन गरेर बसिरहेका छन्, भारतमा निर्भर हुनुको विकल्पै छैन, हामी भारतमुखी हुनैपर्छ, भारतलाई गाली गरेर केही पनि हुँदैन भन्ने खालको, भारत बिना हामी बाँच्नै सक्दैनौँ भन्ने खालको विश्लेषण सुनिन्छ नि।
अनि यसमा यस्तो हो, दुईटा छिमेकी देश भएको हुनाले उनीहरूसँग केही कुरा निर्भर हुनु स्वाभाविक छ होइन। तर त्यही त्यो अर्थतन्त्रकै म कुरो गर्दै थिएँ, जसरी धार्मिक क्षेत्रमा राष्ट्रघात छ, राजनीतिक क्षेत्रमा राष्ट्रघात छ, अर्थतन्त्रमा झन् 100% किन राष्ट्रघात छ भने, जस्तो उदाहरणको लागि नेपालको कुनै पनि ट्रेड भनेको मार्केटिङ कम्पनीले डाइरेक्ट इन्डियामा सामान पठाउँदाखेरि 40% ट्याक्स लाग्छ। हेर्नु, यो नेपाली जनता त कस्तो पनि यो जो जागिर खान अरब खाडीमा गएका छन् वा विदेशमा गएका छन्, युरोपमै गएका छन्, अमेरिकामै गएका छन्, कोही डिबी भरेर गएका छन्, तर राष्ट्रियता हामीलाई सिकाउँछन् क्या। आफ्नो देशको नागरिकता छोडेर डिबी भरेर अमेरिका जान्छन्, तर उनीहरू हामीलाई राष्ट्रियता सिकाउँछन्। तिनीहरूलाई नेपालको संविधानै थाहा छैन। आज यो फेसबुकमा रमाउने, युट्युबमा रमाउने व्यक्तिहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई नेपालको कानुनी व्यवस्था कस्तो छ भन्ने कुरो थाहै छैन, किनभने उहाँहरूले सरकारसँग कामै गर्नु भएको छैन। आफ्नो गाउँघर घर जस्तो पसल गर्ने मान्छेले पसल चलाउँछ, सक्यो, सरकारी काम पर्दैन नि खासै। घर पास गर्न मालपोत गयो, यस्तै यस्तै बत्ती पानीतिर यही मात्र सरकार बुझ्नु भएको छ उहाँहरूले। जसले नेपालको जस्तो जो व्यापारीहरू छन्, ठुला घरानाहरू छन्, उनीहरूसँग अन्तर्वार्ता लिएर पीडा बुझ्न सकिन्छ कि राष्ट्रघात कसरी छ अर्थतन्त्रमा भन्ने कुरो। तपाईँ हेर्नु, भारतले नेपालको अर्थतन्त्र, भारत भन्ने फेरि इन्डिया भनौँ न, भारत त छँदै छैन, इन्डियाले नेपालको अर्थतन्त्र उठ्न नदिएको भन्ने कुरामा म जस्टिफाई गर्न सक्छु पटक पटक।
इन्डिया कसरी कसरी?
जस्तो उदाहरण कसरी भने, चाइनाको सामान उत्पादन हुन्छ, चाइना सामान हामीले यहाँ ल्याउँछौँ नि, हामीले डाइरेक्ट भारतलाई बेच्न पाउँदैनौँ। बेच्यौँ भने के गर्छ, 40% ट्याक्स लगाइदिन्छ है। 40% ट्याक्स लगाएपछि त के हुन्छ भन्दा त 40% महँगो हुन्छ। महँगो भइसकेपछि त इन्डियामा त्यो मार्केट लिनै सक्दैन र डाइरेक्ट ट्रेड गर्न पनि दिन्न, लाइसेन्स पनि दिन्न फेरि। अनि के भन्छ भने नेपालको उत्पादन चाहिँ बेच्ने भन्छ। नेपालको उत्पादन छैन भन्ने कुरो त उसलाई पनि थाहा छ। यदि नेपाल धनी बनाउन चाहन्थ्यो यदि इन्डियाले भने क्या, अरू देशका कुरा छोडिदिउँ, इन्डियाले चाहिँ नेपालको भलो चिताउँथ्यो भने चाइनामा उत्पादन हुने सामान मात्र इन्डियामा सप्लाई गरेर पनि देश धनी बन्छ क्या। तर कानुनी रूपमै त्यो सम्भव छैन, किनभने चाइनिज सामान एक त उहीँ प्रतिबन्ध गरिदिन्छ, त्यहाँमाथि नेपालले सप्लाई गरेको सप्लाई गर्न नमिल्ने कानुन बनाएका छन् हाम्रै यिनै नेताहरूले, यिनै शासकहरूले है। अर्को कुरो, नेपालकै कुनै ट्रेड कम्पनीले नेपाली उत्पादन बेचेर तपाईँले उहाँ बेच्न खोज्नुभयो भने पनि सकिँदैन। 40% भने त सोच्नु, जस्तो 100को सामान त 140 पुग्यो, कसरी कम्पिटिसन गर्छ? र त्यसको यति दुःख दिन्छ नि, तपाईँ नेपालबाट कुनै सामान पठाउनु भयो भने कलकत्ता लगेर टेस्ट गराएर कति महिना कति हप्ता लाग्छ, अब त्यहाँ टेस्ट गराएर ल्याएर एप्रुभ गरेर भन्सार लगेर पसाउनलाई एकदम गाह्रो छ। कुनै तपाईँले यदि उनी गर्नुभयो भने, सप्लाई नै गर्नुभयो भने। तर इन्डियन सामानहरू कसरी आइपुग्छन् हाम्रो घर घरमा, गाउँ गाउँमा कसरी पुग्छन् भन्नु न? चाइनिज सामानहरू गाउँ गाउँमा कसरी पुग्छन् भनेको नेपालको टोटल ट्रेड नीति नै गलत छ। तपाईँलाई अहिले मैले हिजो अस्ति मात्र एउटा थाहा पाएको थिएँ, त्यो प्लास्टिकको बट्टा, प्लास्टिकका आइटम बनाउने दाना हुन्छ कि, त्यो एउटा आइटम चाहिँ इन्डियाले यो साफ्टाको के एग्रिमेन्ट रहेछ, त्यो एग्रिमेन्टमा इन्डियाले यता पठाउने रहेछ, त्यसमा 4% छुट दिँदो रहेछ देशले, तर उता 4% छुट दिँदो रहेछ, यता 5% चाहिँ अन्तशुल्क लाउँदो रहेछ सरकारले। हेर्दाखेरि 4% छुट दिए जस्तो भयो, यता 5% ल्यो, 5 4 9% त लस भइगयो व्यापारीलाई। अहिले 3 महिनादेखि इन्डियाले त्यो सामान, इन्डियाको त्यो कम्पनीले त्यो सामान नेपालमा आउन दिइरहेको छैन, अहिले भाउ बढाएर $100 भन्दा भाउ बढाइदिइसक्यो। त्यो सामान अर्को देशबाट किन्न नपाइने। ल हेर्नुहोस्, किन्यो भने के गर्ने नेपाल सरकारले भन्दा 10% भन्सार लगाइदिने। ल हेर्नुहोस्, इन्डियन सामानलाई 4%, अरू देशबाट ल्याउनेलाई 10% किन? अनि अरू देशबाट ल्याउँदा 10% ट्याक्स लाग्यो, 5% अन्तशुल्क लाउँदाखेरि त प्लास्टिकको दाना है, त्यो प्लास्टिकको बट्टा बनाउने दाना, यो जुन मिनरल वाटरहरू बनाउँदाखेरि बनाउँछ नि, त्यो बट्टाको कुरा गर्दैछु, दानाको।
हजुर।
मान्छे अन्तबाट ल्याएको 10% लाग्यो, 5% गर्दा 15% ट्याक्स लाग्यो। 15% ट्याक्स लागेपछि बजारको भन्दा बढी बन्यो भयो, त्यो कुनै व्यापारी टिक्नै सक्दैन, उद्योग टिक्नै सक्दैन, उद्योग त जसरी मऱ्यो नि। अनि उद्योग मरेपछि उपभोक्तालाई नि महँगो पर्ने भयो। भनेको इन्डियन सिन्डिकेट छ नेपालको अर्थतन्त्रमा, इन्डियाको स्वार्थ अनुकूल नेपालको आर्थिक नीति नियमहरू बनेका छन्। त्यही भएर अर्थतन्त्रमा ठुलो राष्ट्रघात छ र त देश गरिब भएको छ, नत्र यो 2 करोड 3 करोड नेपाली त एउटा कम्पनीले व्यवस्थापन गर्न सक्ने कुरा हो, देश कसरी गरिब हुन्छ? यहाँ चाहिँ अनुदान ल्याउने, ऋण ल्याउने, बेला बेला इन्डियाले अनुदान दिन्छ नि।
हामी कहाँबाट गरिब भइरहेछौँ? नेपालको अस्तित्व, नेपालको राजनीतिक धरातल, आर्थिक धरातल किन उठेन भन्ने विषय चाहिँ अब
इन्डियासँगको आर्थिक एग्रिमेन्टहरू, जबसम्म इन्डियासँगका आर्थिक एग्रिमेन्टहरू जस्ता तस्तै रहन्छ नि तबसम्म हेर्नु, तपाईँ के चाहनुहुन्छ भने इन्डियन मल्टिनेसनल कम्पनीले नेपालको कुनै पनि कम्पनी कुनै पनि बेला बन्द गरेर दिन सक्छन्, किनभने उनका एजेन्टहरू चाहिँ हाम्रो ब्युरोक्रेसीमा छ्यापछ्याप्ती छन्।
त्यो
त्यो धेरै घटना घटेको छ, प्रमाणसहित भन्न सकिन्छ। यहाँको मिडियामा विज्ञापन पनि मल्टिनेसनल कम्पनीले दिन्छन् र मिडियाबाट मिसन पत्रकारिता गरिन्छ। कुनै कम्पनी सक्नु पर्यो, नेपाली कम्पनी सक्नु पर्यो भने 6 महिना वर्ष दिन ए यसो गरो उसो गरो मन परी लेखिन्छ, अनि त्यो सरकारी पुलिस प्रशासन वा सरकारी संयन्त्र प्रयोग गरेर कारवाही गरिन्छ। 10-15 वर्ष मुद्दामा डम्पिङ गरिदिन्छ। कुनै नेपाली कम्पनी अगाडि आउन दिएको छैन। 250 वर्ष भयो आजसम्म स्वावलम्बी एउटा कम्पनी देखाउनुहोस् त। ल मलाई भन्नुहोस् त, वाइवाई चाउचाउ नेपालको राष्ट्रिय उद्योग हो भने वाइवाई चाउचाउको कम्पनीलाई गहुँ बेचेर घर चलाएको एउटा किसान देखाउनुहोस् नेपालमा। सानमिगल फ्याक्ट्री, त्यो बियर बनाउने फ्याक्ट्री नेपाली हो भने सानमिगलको त्यो बियर बनाउनलाई गहुँ बेचेर मेरो घर चलेछ भन्ने किसान एउटा देखाउनुहोस् त, कसलाई थाहा छ? यो सब नाटक गर्ने फेसबुक र उसमा नेताहरूको भाषण सुनेर रमाएर हुन्छ। व्यवहारिक कुरा गरौँ त। नेपालमा भनिएका यो वाइवाई सानमिगल भने त राष्ट्रिय उद्योग हो नि। यिनीहरूले उत्पादन गरेको प्रोडक्टमा नेपाली किसानले मैले यहाँ खाद्यान्न सप्लाई गर्छु र मेरो छोराछोरी पढाइरहेको छु भनेर भनेको एउटा देखाउनुहोस् न। यी विदेशी सामान किनेर लिएर आउँछन्, यहाँ बनाउँछन्, फेरि विदेशी फेरि नेपालीलाई बेच्छन्।
यस कारणले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको अडान एकदमै ठिक छ, किनभने नेताहरू जसरी खोक्रो राष्ट्रवादको नारा लगाएर भारतमुखी भए त्यसपछि आम नेपालीले यसरी दुःख पाइरहेको अवस्था थियो।
एकदम ठिक छ। नेपाल गरिब हुनमा इन्डियाको सबैभन्दा ठुलो हात छ भन्ने कुरामा जुन सङ्केत उहाँको आयो नि, त्यो बुझ्ने गरी आयो, फेरि नमिल्ने गरी आएन।
हजुर।
उहाँले जो एक किसिमले ग्लोबल पोलिटिक्सलाई भने जसरी भन्नुभयो, तर बुझ्नेले बुझ्छन् कि होइन। स्वावलम्बी त भयौँ, गरिब कसको कारणले भयौँ त? हाम्रो जस्तो हिमाल त यता चाइनातिर त हाम्रो उठबसै भएन, किनभने हिमालय बोर्डर जस्तो भयो, आउन जान समस्या धेरै धेरै कुरा भयो।
भौतिक रूपमा त्यो समस्या।
सबैभन्दा बढी भएको यता उसले हामीलाई के चाहिँ सुविधा दियो त? न समुद्रसम्म जाने बाटो एउटा फ्री छोडिदियो होइन, जे सामान ल्यायो भने उही मार्फत ल्याउनुपर्छ, उसको अनुमति बिना केही पनि नेपालको अर्थतन्त्रमा केही ठुलो कामै गर्न सकिँदैन। कतिपय सन्धि सम्झौता 1950 चेन्ज गरौँ भन्नुको कारण के हो? त्यहाँ चाहिँ नेपालको अर्थतन्त्र विकास हुने खालका मोडल छैनन्। र फेरि नेपालका यो वाणिज्य मन्त्री बन्नेहरूलाई त यो इन्डियन एम्बेसडरले नि सेटअप गरेर बनाउँछ भन्ने हल्ला छ। तपाईँ वाणिज्य कानुनहरू हेर्नुहोस् इन्डियासँगको कुनै पनि देशको हितमा छैन। तर इन्डिया त्यस्तो ठुलो देश, नेपाललाई यदि सानो देश, यदि उसले 2 करोड त उसको त एउटा सामान्य जिल्लामा जनसङ्ख्या छ होइन, नेपालको भलो चिताउँछ भने हामीलाई ट्रेड गर्न दिए भइगयो नि, इन्डियाले खुल्लम खुल्ला ट्रेड गर्न दिए भइगयो नि।
वास्तवमा इन्डियाले, भारत नभनौँ, भारतवर्ष भन्ने बित्तिकै पुरै एसिया परि नै हाल्यो, इन्डियाले नेपालको हित चाहँदैन है वास्तवमा।
अहिलेसम्म देखिँदैन, अहिलेसम्म त्यस्तो हित चाहेको म देख्दिनँ। मैले त सुनेको थिएँ त्यो यो चितवनको एउटा पुल बनाइदिएको, नारायणीमा पुल बनाइदिएको पनि गुजरातको मार्बल चाहिँ काठमाडौँमा राणाहरूलाई बेच्नुपर्ने भएपछि बनाइदिएको, राणा र शाहलाई अब मार्बल चाहियो।
अब इन्डियाको खास गरी कुरा गर्ने हो भने हामीले सोसल मिडियामा हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अन्तर्वार्ताले लिएर इन्डियाका अधिकांश त्यहाँका नागरिकले एकदमै राम्रो गर्नुभयो, एकदमै राम्रो अन्तर्वार्ता दिनुभएको छ। जो नेपाल र इन्डिया बिचको मिसअन्डरस्ट्यान्डिङ थियो एकदमै क्लियर गरिदिनु भएको छ प्रधानमन्त्रीले भनेर त्यहाँकै नागरिकहरूको प्रतिक्रिया हेर्दाखेरि देखिन्छ सोसल मिडियामा। तर भारतका केही मिडियाहरूले वास्तवमा नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै तल्लो स्तरको, टिप्पणी एकदमै तल्लो स्तरको हुन्छ।
त्यो सुन्नु, त्यो पत्रकारले के भन्दै थियो बोल्दा बोल्दै भने, म एयरपोर्टबाट आएँ अनि यो त मलाई इन्डिया जस्तो लाग्यो, विदेश आए जस्तै लागेन, सबै त्यही। किन लाग्यो त्यसलाई थाहा छ? होर्डिङ बोर्ड देखाएको छ इन्डियन प्रोडक्टकै विज्ञापन, लुगा लाएको छ त्यस्तै, गीत बजिरहेको छ हिन्दी होइन, जता गए पनि उसले त वेशभूषा उस्तै देख्यो, कुनै नेपालीको वेशभूषा त देखेन नि त बाटो हिँड्दा, उयो त इन्डियनहरू जसरी हिँड्छन् त्यसै गरी जस्तो देख्यो। अनि हरेक कुरा इन्डियन जस्तो उसलाई किन लाग्यो त भन्दा हामीले हाम्रो मौलिकता बचाउन सकेनौँ नि, हामीले त्यो आत्मसम्मान, हाम्रो गौरव बचाउन सकेनौँ नि। त्यो मानेमा त केपी ओलीले मात्र चाहेर बन्ने होइन नि त। जस्तो उदाहरणको लागि नेपाली जनताले बिहानै उठेर विदेशी टुथपेस्ट लिएर दाँत माझेर कुला गरेर थुक्दाखेरि 2 करोड रुपियाँ थुक्दैन, एक एक रुपियाँ मात्र एउटा टुथपेस्टमा खर्च गरेर थुक्दाखेरि पनि त 2 करोड रुपियाँ त कुला गरेर थुक्छन् नि। त्यो चाहिँ राष्ट्रघात होइन। नेताले खोला बेच्नु मात्र राष्ट्रघात हुन्छ र? बिहानै उठेर विदेशी साबुनले प्रयोग गरेर नुहाएर फ्याँक्दाखेरि 1 रुपियाँ मात्र खर्च 2 करोड रुपियाँ गएन।
अब यो एउटा विषय चाहिँ जो एकदमै प्रष्ट छ, नेपाल भनेको सगरमाथाको देश हो, बुद्धको देश हो, तर यति हुँदाहुँदै पनि खुला रूपमा नाङ्गो रूपमा नेपालको भूमिमा टेकेर त्यहाँमाथि चाहिने हेलिकप्टर उडान गरेर रिपोर्टिङ गरेर सगरमाथा अब भारतले दाबी गर्नुपर्छ, गर्न पाउनुपर्छ भन्ने खालको यो जो यसलाई चाहिँ कसरी लिने त? अब यो त अलिकति हाम्रो राष्ट्रियतामाथि प्रहार भएन?
त्यो त अब बौलोठी, अनि मैले उसले ठ्याक्कै बोलेको स्टेटमेन्ट त हेरेँ होइन, त्यो बौलोठी कुरा हो। जस्तो अब कहाँ सगरमाथा हिमालको छेउमा, कहाँ अब इन्डिया होइन, कति किलोमिटर माथिको कुरा, त्यो भारतले कतैबाट भन्न मिल्ने त्यो जोक गरे जस्तो हुन्छ होइन। त्यो विषयमा बहस गर्नु भनेको चाहिँ त्यो अनावश्यक विषयलाई ठाउँ दिए जस्तो हुन्छ क्या। किनभने त्यो हामीले कुरै गर्न नपर्ने विषयमा किन गफ गरिरहनु पऱ्यो होइन।
हजुर।
बरु आधी भागमा कति चाहिँ चाइनाको पर्छ भन्ने कुरो चाहिँ चासोको विषय हो, किनभने बोर्डर भएको हुनाले होइन। भोलि कति चाहिँ भूभाग चाहिँ चाइनापट्टि जान्छ, कति चाहिँ हाम्रोमा पर्छ भन्ने कुरो चाहिँ चासोको विषय हो। तर सगरमाथा नेपालको हो भन्ने कुरो ग्लोबल्ली नै रजिस्टर भइसकेको कुरालाई हामी आफैले अनावश्यक बहस गरेर ठाउँ दियौँ भने चाहिँ उनीहरूले झन् खेल्ने ठाउँ पाउँछन्। त्यही भएर त्यो विषयलाई खासै हामीले यदि उनीहरूले कोही बोलेका छन् भने पनि हामीले छलफल गर्न भएन क्या, ती विषयलाई चासो दिन भएन। अब केपी ओलीले भन्नुभएको छ त कतिपय कुरा उपेक्षा गरेर हुन्छ, ब्रोड माइन्ड भन्नुभएको छ नि, त्यही भएर हामीले पनि ठुलो हृदय राखेर ती सानतिना अब अलिअलि क्षुद्र वचनहरू कसैले भनिहाल्यो भने पनि तिनीहरूलाई खासै हामीले चासो दिन हुन्न। त्यसो त भोलि इन्डियाले चाहिँ हिमालयसम्म हाम्रै राज्य हो, नेपाल पनि हाम्रै उपनिवेश हुनुपर्छ, सिक्किम जस्तै बनाउनुपर्छ भन्ला अरे, उसले बनाउन पनि खोज्ला अरे, उसको देशको इन्ट्रेस्ट अनुसार चाहिँ नेपालमा जहिले पनि नियन्त्रणमै राख्न खोज्ला। जसरी अहिले नेपालको अर्थतन्त्र चाहिँ इन्डियनहरूकै हातमा छ होइन, ठुलो अर्थतन्त्रको हिस्सा चाहिँ इन्डियनहरूले नै एउटा दबाएर राखेको अवस्था छ। त्यसमा अहिले राजनीतिक रूपमा केपी ओलीले तोडे जस्तै भोलि आर्थिक रूपमा तोड्ने अर्को पात्र निस्केला, त्यो समयले निकाल्छ नि त त्यस्तो पात्र होइन। धार्मिक हिसाबले तोड्ने पनि अर्को पात्र निस्केला। यसरी यसरी धार्मिक रूपमा हामी उपनिवेश चाहिँ स्वीकार्दैनौँ, राजनीतिक रूपमा स्वीकार्दैनौँ, आर्थिक रूपमा स्वीकार्दैनौँ, हामी बराबरी देश हौँ, बराबरी देशको हिसाबले व्यवहार गर भनेर भन्ने कुरो त प्रधानमन्त्रीले भनिदिइसकेपछि अरूले पनि सिक्लान् नि। अब धार्मिक गुरुले पनि बोल्लान्, व्यापारीहरूले पनि बोल्लान्, सबैमा राष्ट्रियता जाग्ला नि त। भनेको चारवटा कुरामा राष्ट्रियता जाग्नुपर्छ क्या, शिक्षा, रक्षा, अर्थ, श्रम। शिक्षा, रक्षा, अर्थ, श्रम भनेको चाहिँ यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भने जस्तै हो संस्कृतमा। यसलाई विज्ञानमा काल, गति, चेतना, क्रिया भन्न मिल्छ।
हजुर।
यसलाई नेपालीमा शिक्षा, रक्षा, अर्थ, श्रम। शिक्षा भनेको शिक्षा हाम्रो देशलाई कस्तो शिक्षा चाहिन्छ भन्ने कुरो हाम्रो स्वावलम्बी शिक्षा नीति हुनुपर्छ होइन। रक्षा नीति पनि त्यस्तै हुनुपर्छ, सुरक्षा नीति त्यस्तै हुनुपर्छ, अर्थनीति त्यस्तै हुनुपर्छ, श्रम नीति त्यस्तै हुनुपर्छ। नेपालीलाई कुन चाहिँ नीति प्रयोग गर्दाखेरि फाइदा हुन्छ पहिले त्यसलाई निर्णय गर्नुपर्छ क्या। इन्डिया रिसाउँछ, चाइना रिसाउँछ भनेर आफ्नो राष्ट्रिय नीतिहरू बनाउने कुरामा त चुक्न हुँदैन नि त। त्यो कुरामा प्रधानमन्त्रीमा त्यो गट्स देखियो क्या, त्यो गर्न सक्ने क्षमता, त्यो गर्न सक्ने उत्साह होइन, त्यो गर्न सक्ने चाहना चाहिँ प्रधानमन्त्रीमा देखियो। त्यसलाई चाहिँ हामी सबैले साथ दिउँ न। अब यसलाई एकदम बहसको विषय बनाउँ, छलफलको विषय बनाउँ होइन। अब कस्तो शिक्षा नीति बनाउने, कस्तो रक्षा नीति बनाउने, कस्तो के अरे आर्थिक नीति बनाउने, कस्तो श्रम नीति बनाउने, कसरी देशलाई चाहिँ धनी बनाउने, कसरी अरू देशभन्दा अगाडि नेपाल लाने भन्ने विषयमा बहस गरौँ न। यो बहस गर्ने बाटो खुल्यो नि त।
केही भारतीय मिडियाले नेपालको विषयमा जसरी तल्लो स्तरमा गएर टिप्पणी गर्छन्, सँगसँगै प्रस्तुति पनि उनीहरूको अलिकति विवादास्पद नै हुन्छ नेपालको। तर भारतको मिडियाको कुरा मात्र आएन, अहिले त नेपाली मिडियाले पनि के लेखेको पाइयो भने प्रधानमन्त्री ओलीले रोजेको जी न्युजले भन्यो भारतले सगरमाथामा आफ्नो दावा ठोक्नुपर्छ भनेर चाहिँ जो भारतीय मिडिया जी न्युज त्यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले रोजेको भन्ने त्यो हेडलाइन नै राखिन्छ त्यसरी।
यो दलीय व्यवस्थामा यस्तो रहेछ कि दलीय व्यवस्थामा चाहिँ के हो भने एउटा नेतालाई खुइल्याउनको लागि पराकाष्ठै गर्ने, यस्ता राष्ट्रघाती संयन्त्रलाई कारवाही गर्ने चाहिँ हाम्रो राज्यको निकाय हुनु पर्यो कि।
हजुर।
मैले अघि नै भने नि, दलभित्रको राजनीति एउटा छ, राज्यको पोजिसनमा पुगिसकेको, पदमा पुगिसकेको व्यक्तिले राज्यका कानुनहरू प्रयोग गरेर यस्ता राष्ट्रघाती मिडियाहरू, राष्ट्रघाती अभियानहरू, जस्तो केपी ओलीको विरोधी पक्षका गुटको काम हो नि त यो त, केपी ओलीलाई बदनाम गराउनलाई नियोजित रूपमा बनाएको न्युज हो नि त होइन। व्यक्तिको रिसमा आफ्नो स्वाभिमानै बिगार्ने, देशको अस्तित्वमा नै प्रश्न उठ्ने खालका क्वेसनहरू उठाउने र प्रोपागान्डा गरेर समाजमा भडाउने जुन भँडुवा तत्त्व छ नि, यो भँडुवा तत्त्वलाई कारवाही गर्ने खालका सङ्गठन भएन नेपालमा होइन। त्यो हामी पनि कोसिस गरिरहेछौँ, त्यो बनाउनै पर्ने भयो क्या। किनभने जे पनि भनिदिने, जे पनि भनिदिने, जस्तो कुन विषय
राष्ट्रको विषयमा अनेकौँ खालको टिप्पणी गर्ने, प्रधानमन्त्री राष्ट्रपतिको विषयमा भनौँ न,
जे भन्यो त्यही बोलिदिने होइन। एउटा मर्यादामा बसेर टिप्पणी गर्न पाइन्छ नि होइन, राम्रै भाषामा टिप्पणी गर्न सकिन्छ। तर राष्ट्रिय अस्तित्व जस्तो सगरमाथा जस्तो संवेदनशील विषयमा त्यो जुन मिडियाको अहिले तपाईँले न्युज हेरेर भन्नुभयो, त्यो मिडियालाई कारवाही गर्नु पर्दैन। उसले टाइटल राख्ने जे पनि पाउँछ, यो देशको उसको पेवा हो र उसको ठेक्का हो र, उसले घोषणा गर्ने हो कसले के रोज्या रोज्या भयो भने उसलाई के टाउको दुखाइ भयो त?
प्रधानमन्त्रीले रोज्या मिडिया त होइन नि त त्यो त।
उसले के अरे इन्डियाको कुनै मिडियालाई रोजेरै आफ्नो कुरो भन्छन् प्रधानमन्त्रीले भन्यो भने त्यो त गर्व गरे भएन। भनेको आफ्नो राष्ट्रको गौरव बढ्दा पनि रिस उठ्ने कति घिनलाग्दा राष्ट्रघातीहरू चाहिँ नेपालको गल्ली गल्लीमा छन् भन्ने प्रमाण हो नि यो मिडिया, जसले यस्तो गलत न्युज बनायो।
अब त संसद विघटन भइसकेपछि प्रायःजसो अधिकांश मिडियाले काम चलाउ प्रधानमन्त्री भनेर लेख्न थाले। आखिर चुनाव नभइन्जेलसम्म त उहाँ नै हो नि प्रधानमन्त्री त।
अनि त्यो पनि के अहिले केपी ओलीको साख कसरी गिराउने भनेर पनि त माफियाहरू नै लाग्छन् नि। अब राष्ट्रघातमा गर्ने भनेको त माफिया संयन्त्रले हो। आखिर नेताहरू पनि माफियाले चलाएका मोहराको रूपमा चल्नुपर्छ हेर्नु, होइन? समाजमा भएका केही अगुवाहरू चाहिँ जस्तो सुकै परिस्थितिमा पनि माफियाहरूको कुनै न कुनै चङ्गोलमा पर्छ क्या। अनि चङ्गोलले त्यो के अरे चेसको गोटी चलाए जस्तो चलाउँदाखेरि पर्ने हो यो पात्रहरू। अब केपी ओलीको विरुद्धमा त यस्तो छवि बन्दैछ, अब जस्तो त्यो केपी ओलीलाई जित्न चाहनेहरूको लागि त काउछो भएन।
हजुर, यहाँले आजको दिनमा एकदमै स्पष्ट पारिदिनु होला, प्रधानमन्त्री ओलीको चरित्र, उहाँले चालेको कदमको विषयलाई लिएर अधिकांश नेपाली जनतामा एक खालको भ्रम छ। बौद्धिक वर्गहरूले प्रधानमन्त्री ओलीले रोजेको बाटो वास्तवमा देशको हितमा छैन, यो एउटा सिक्किमीकरणको बाटो, फिजीकरणको बाटो, सँगसँगै उहाँले चालेको कदम यतिको मात्र कुरो भएन, नेपाली जनताको हक, अधिकार, संविधान, यी यावत विषय, स्वतन्त्रता उहाँले खोज्दै हुनुहुन्छ, समाधान नेपाली जनताहरू जाग्नु पर्यो भनेर यस्ता खालका अभिव्यक्तिहरू, कार्यक्रमहरू भेला आयोजना भइरहेका छन्। के हो प्रधानमन्त्री ओलीले चालेको कदमको बाटो?
एउटा कुरो नि, राजनीतिभित्रको नीतिगत भ्रष्टाचार छ नि, एउटा राजनीतिक पार्टीभित्र पनि त एउटा न्यूनतम नैतिकता, न्यूनतम आचार संहितामा बस्नुपर्छ नि त। जब नेकपाभित्रको आचार संहिता पटक पटक उल्लङ्घन भयो र 3 वर्ष केपी ओली चाहिँ एउटा घेराभित्र बाँच्न बाध्य हुनुभयो। आफ्नै जागरणमा पार्टी एकता भयो, आफ्नै जागरणमा चुनावमा धेरै भोट आयो, आफै प्रधानमन्त्री हुनुभयो, आफै संसदीय दलको नेता हुनुभयो, तर आफ्नै दलका नेताले काम गर्न दिएन। त्यो देखियो नि त। 2.5 वर्षसम्म संवैधानिक नियुक्तिमा नियुक्त हुन नदिने, मन्त्री बनाउँदा नि भाग माग्ने, यो गरे नि ठिक छैन भन्ने, त्यो गरे नि ठिक छैन भन्ने, पार्टीभित्र जहिले नि अल्पमत पारिरहने, एक किसिमले त्यो अब कस्तो भने गुटे गुट भएको पार्टीमा त अल्पमत पहिलेदेखि हो। जस्तो 60% एमाले यो 40% माओवादीलाई दियो, त्यहीँ 40% गएको। 60%मा झलनाथ, माधव, वामदेव यो कोटा बाँड्दा बाँड्दै केपी ओलीको भनेको पक्ष त कति चाहिँ थियो होला र। तैपनि राष्ट्रिय क्रेज त अघिल्लो नाकाबन्दीमा राष्ट्रियताको पक्षमा उभिदिएको कारणले गर्दा कमल थापा र केपी ओलीको जोडी हिट भयो। त्यतिखेर परराष्ट्र मन्त्री कमल थापा, प्रधानमन्त्री केपी ओलीको जोडी हिटै भयो। विश्वमै के अरे इन्डियाको विरुद्धमा कमल थापाले पनि कम बोले चाहिँ होइन, अन्तर्राष्ट्रिय मञ्चमै गएर प्रष्टसँग कुरो राखेकै हो, त्यसको प्रशंसा पनि भएको थियो। धेरै कम्युनिस्टहरूले पनि कमल थापा त्यतिखेर प्रशंसा गरेका थिए। त्यो मुभमेन्ट साउब्यात चाहिँ के अरे एमाले क्यास गरिरहेको थियो केपी ओलीको त्यो छविलाई। त्यो छविदेखि एमालेलाई गिराउन केपी ओलीलाई गिराउन चाहने ग्रुप त एमाले भित्रै सक्रिय थियो। अहिले त्यो बढ्दै बढ्दै गएर एकता गर्दै गइसकेपछि झन् ठुलो पार्टी बन्यो, झन् ठुलो क्रेज बन्यो। र इतिहास लेखिँदा त कम्युनिस्ट एकता पनि केपी ओलीकै नेतृत्वमा भएको देखिने भयो, होइन? सरकार पनि शक्तिशाली भएको केपी ओलीकैमा देखिने भयो। त्यो इतिहासदेखि पोल्यो नि त सहकर्मी साथीहरूलाई, होइन भने 40-50 वर्षदेखि सङ्गत गरेर आएको आफ्नै पार्टीको नेता हो, जो भए पनि दिनु थियो। अहिले 2 वर्ष लफडा नगर्दै अब संसद विघटन हुन्थ्यो। आखिर त्यो पछि म प्रधानमन्त्री नै उठ्दिनँ, अध्यक्ष नै खान्न भने मान्छे जबरजस्ती चिमट्दा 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 उयो त्यो बिरालोलाई कोठा थुनेर कुट्यो भने चाहिँ चिथोर्न आउँछ भने जस्तै यो त त्यही घटना न हो। यो कुनै देशको राष्ट्रिय एजेन्डामा झगडा परेर अघिल्लोचोटि एमाले र माले फुटेको थियो नि, त्यो वामदेवहरू फुटे जस्तो पनि राष्ट्रिय एजेन्डा, त्यतिखेर त महाकाली सन्धिको एकदम नेसनल इस्युमा फुटिएको थियो। अहिले त के पनि होइन, पार्टीको अन्तर्द्वन्द्व, त प्रधानमन्त्री भइस् मैले पाइनँ, त अध्यक्ष भइस् मैले पाइनँ, मैले मोनोपोली गर्न पाइनँ, यो अहिले भएको संयन्त्रमा मेरो चाहिँ तेरो बराबर अधिकार भएन भन्या भरमा यस्तो वितिण्डा गर्न मिल्छ? 40-50 वर्षलाई कम्युनिस्टहरू आयो भनेर विरोधीहरू झस्केको बेलामा एक कार्यकाल पनि कम्युनिस्टहरू मिलेर चलाउन नसक्नु भने योभन्दा लाजमर्दो स्थिति कहिले फेरि आउला? अनि अहिले केपी ओलीको एउटा क्रेजले थेगिएला, जति थेगिएला, तर कम्युनिस्ट आन्दोलन त कमजोर भयो नि। अब कम्युनिस्ट आन्दोलनलाई कुनै नेपाली जनताले त पत्याउनेवाला छैन। हामी कम्युनिस्ट होइनौँ, तर हामीले हेर्दाखेरि पनि कम्युनिस्ट आन्दोलन खतम पार्ने कुरामा त प्रचण्ड र माधव कुमारै दोषी हुन्छन् भोलि। झलनाथ अलिअलि सहयोगी जस्ता मात्र भएका हुन्। उनीहरूले यस्तो विधि दपेट्न पर्दैन थियो, यस्तो विधि लखेट्न पर्दैन थियो, यस्तो विधि गुटबन्दी गर्न पर्दैन थियो। किनभने हिजो 20-22 वर्षदेखि माधव कुमार नेपालले पनि पार्टी चलाएर आएकै हो, प्रचण्डले पनि आफ्नो हिसाबले सिङ्गलै पार्टी चलाएर आएको हो। 2 वर्ष कुर्दिँदा के हुन्थ्यो? 2 वर्ष नकुर्नाको कारणले अब कता गयो देशको राजनीति भन्नु न, बाटै चेन्ज भएन। व्यक्तिगत रूपमा भएमध्येका केपी ओली उत्कृष्ट देखिए, तर उनीहरूको बाटो त 12 बजेदेखि नै गलत बाटो हिँड्दा हो नि त। त्यही भएर अब निष्कर्ष कहाँ जानु पर्यो भने नि, अब निष्कर्ष के हो भने अब संसदीय प्रधानमन्त्री नेपालले थेग्न सक्दैन र हामीले स्वीकार्न पनि हुँदैन र विरोध गर्नुपर्छ। अब यो संसदले प्रधानमन्त्री बनायो भने प्रधानमन्त्रीलाई चाहिँ संसदले जहिले पनि ब्ल्याकमेल गर्दो रहेछ। हामीले बुझेको भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका स्वतन्त्र भनेर बुझ्या हो, एउटाले अर्कोलाई हस्तक्षेप नगर्ने भनेर बुझ्या हो। तर यहाँ त कार्यपालिकालाई त जहिले पनि व्यवस्थापिकाले हस्तक्षेप गर्यो नि। त्यही भएर यो पनि इन्डियन मोडलकै शासकीय स्वरूप हेर्नु, किन त्यहाँ पनि संसदले राष्ट्रपति बनाउँछ, संसदले प्रधानमन्त्री बनाउँछ। यो मोडल अब हामीले छोड्नुपर्छ र हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ। यहाँ चाहिँ राष्ट्रपतिमा जाने भन्ने एउटा अतिवादी समूह पनि छ। राष्ट्रपति वा देशको प्रमुख वा राजा भनेको चाहिँ कस्तो हुँदो रहेछ भने दलीय सिन्डिकेटभन्दा माथि भएन भने काम लाग्दो रहन्छ। जस्तो राष्ट्रपति अहिले राखेर हेऱ्यौँ, तर सीमित पार्टीको गुट र सीमित पार्टीको इन्ट्रेस्टमा राष्ट्रपतिको इन्भल्भ भयो भनेर उनीहरू आफ्नै पार्टीका नेताले विरोध गरिरहेछन्, हामीले त गरे होइन, उनीहरू आफै विरोध गरिरहेछन्। भनेपछि राष्ट्रपति पनि त के अरे राजा मात्र गलत हुँदो रहन्छ नि त, राष्ट्रपति पनि त गलत हुँदो रहेछ। भनेपछि हामीले संवैधानिक रूपमा नियम कानुन बनाएर संसदीय राजा, संवैधानिक राजा वा राज संस्था, राजा राजतन्त्र होइन कि राज संस्था, संवैधानिक रूपमा राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। त्यसो गर्यो भने के भने प्रधानमन्त्री मैले छान्न पाउने भएँ कि मैले भोट हाल्ने भएँ, गलत गरेर देश बिग्रियो भने म पनि दोषी हुने भएँ नि त। अहिले त त्यो 200-400 संसदले, 200-400 संसद त हेर्नु किनेर पनि, मैले त अझ अपुष्ट के सुनेको छु भने केही सांसदहरूको डिजाइन त यो अहिले कोरोना नलागे भए अघिल्लो वर्षदेखि नै केपी ओलीको सरकार कसरी गिराउने भनेर क्याम्पेन भइसकेको थियो अरे।
त्यसो हुँदाखेरि चाहिँ अब
भनेपछि बिचमा सांसद पनि त किनबेच हुने अघिल्लोचोटि देखेको हामीले।
धेरै छ त्यस्ता उदाहरण नेपालमा।
सांसदै किनबेच गरेर नि प्रधानमन्त्रीलाई ब्ल्याकमेल गर्ने भने प्रधानमन्त्रीले आफ्नो स्वरले कहिले काम गर्नु पाउँछ? त्यही भएर किन चाहियो त्यो संसद ब्ल्याकमेल गर्ने? संसदले त नीति निर्माण गर्ने हो, बौद्धिक मान्छेहरू त्यहाँ जाने हो, धार्मिक मान्छेहरू त्यहाँ जाने हो, ज्ञानी मान्छेहरू त्यहाँ जाने हो, कानुन बनाउने दिने, कानुन ठिक छ कि छैन न्यायपालिकाले हेर्छ। त्यसपछि यो तिनवटा चाहिँ यो छुट्टा छुट्टै स्वतन्त्र संयन्त्रको रूपमा बस्छ र देश विकास हुन्छ। नत्र कार्यपालिकालाई काम गर्न नदिएको व्यवस्थापिकाले देखेको हुनाले व्यवस्थापिकाकै कारणले अब यो कार्यपालिका चाहिँ त्यो नियन्त्रणमा राख्ने संयन्त्रको हामीले विरोध गर्नुपर्छ र क्याम्पेनै गर्नुपर्छ। अब चुनाव गर्दा प्रधानमन्त्री पनि उम्मेदवार उठाउने, जसले जित्छ त्यही प्रधानमन्त्री 5 वर्ष कसैले त्यो तलमाथि गर्न नसक्ने गरी माइनोरिटी दिनुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले जे गरे ठिक गरे, सांसदहरू खरिद बिक्री हुने, काम गर्न नदिने, देशलाई अनिर्णयको बन्दीमा फसाउने।
ती सबैलाई एकै झापड लगाएर संसद एक रातमा चेट पार्दै धेरै राम्रो गरे, राजनीतिक रूपमा राम्रो गरे।
अब प्रधानमन्त्री
किनभने त्यो सङ्गठित अपराधलाई चाहिँ नियन्त्रण गरे नि एक हदसम्म। किनभने संसदले त जनभावनाको अनुसार काम त गर्न सकेन नि त। संसदले जनभावना अनुसार काम गर्न नसकिसकेपछि सङ्गठित रूपमा जहिले पनि कार्यपालिकालाई ब्ल्याकमेल गर्ने समूह किन पाइरहनु पर्यो? नयाँ जनादेश। अब फेरि केपी ओली ठिक छैन भने केपी ओलीले ल्याएर के अरे केपी ओलीको क्याम्पेनमा उठेको जनादेशबाट चाहिँ अर्कोले प्रधानमन्त्री हुन खोजेर भएन नि त। ल तिमी ठिक छौ भने तिमी नै ल्याऊ भोट, तिमी नै प्रधानमन्त्री हौ, चुनावमा जाउँ भन्नु के गलत हो र? लोकतन्त्रमा चुनावमा जानु संवैधानिक रूपमा जे जे व्याख्या गरे पनि सही हो। चुनावमा गइरहनुपर्छ, जनताको माइनोरिटी लिइरहनुपर्छ। चुनावमा जान्न भन्यो भने चाहिँ निरङ्कुश हो। चुनावमा गएर जनताले फेरि भोट हालेर आफूले चाहे जस्तो नेता छान्न त पाउनु पऱ्यो नि त। सिन्डिकेट किन प्रयोग गर्नु?
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद छ, यहाँले पनि सम्झेर बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Himal Online TV.